लु पर्दैन
अब धेरै
पर्दैन दाजु त्यो,
दाजु।
धेरै दुःख गरिदिनु भयो। हेर्नुहोस्, अब घरको भन्दा साह्रो तपाईँले खानाहरू खुवाउनु भयो।
के को दुःख दाजु? होइन दाजु, लु पर्दैन थियो दाजु। लु लु, म चाहिँ अब पैसा दाजुले दिनुभयो टाइम
ल राख्नु राख्नु। हजुर हजुर,
होइन लु पर्दैन त्यो दाजु।
ल
पर्दैन थियो दाजुले।
होइन, अलिकति केही छ।
हेलो नमस्ते सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ भोजपुर जाँदैछौँ दाजुसँग। दाजु चाहिँ आज अब फर्किँदै हुनुहुन्छ। उहाँ अब आज चाहिँ भोजपुरसम्म सायद हामी पुग्छौँ, त्यहाँबाट भोजपुरबाट भोलि चाहिँ उहाँ तराईतिर झर्नुहुन्छ, त्यहाँबाट चाहिँ अब यात्रा गर्दै अब उहाँ काठमाडौँ हुँदै युएसए फर्किनुहुन्छ। र दाजुसँगै म पनि भोजपुरमा जाने सानो काम छ, नानीहरूको एक्जाम फीहरू तिर्नुपर्ने, त्यसैले सँगसँगै जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। है अब तयारीका साथ हामी चाहिँ तयारी भयौँ। ल हाम्रो गाउँठाउँ हेर्नुभयो दाजुले, हाम्रो सुख दुःख हेर्नुभयो, यति टाढाबाट आइदिनु भयो, एकदमै आभारी छौँ, एकदमै खुसी छौँ दाजु।
ल ल हुन्छ, धेरै खुसी लाग्यो भाइहरूले धेरै। धन्यवाद।
हजुर फेरि यसरी पनि भेट्दै गरौँ, बोल्दै गरौँ होइन।
हुन्छ,
अब अहिले त सूचना सञ्चार माध्यमबाट यसो कहिलेकाहीँ मेसेन्जरतिर होइन बोल्दै गरौँ दाजु, गफसफ गर्दै गरौँ है।
हजुर हजुर, गफसफ भइहाल्छ। हुन्छ ल भाइ, भाइहरूले धेरै दुःख गरिदिनु भयो।
हजुर ल हजुर होइन है विष्णु दाजु, त्यस्तो दुःख केही पनि गरेनौँ दाजु। अब फेरि दाजु केही पनि लिनु नरहेछ।
होइन, ठिकै छ।
हजुर सादा खाना यस्तै एकदमै स्वस्थ, सादा खानामा एकदम स्वस्थ स्वस्थ हुन्छ दाजु, सेन्सिटिभ हुनुहुँदो रहेछ क्या, एकदम स्वास्थ्य सम्बन्धी चाहिँ साह्रै राम्रो, खुसी लाग्यो।
हजुर हजुर, बहिनीको अब
हजुर
दिनहरू शुभ यात्रा शुभ बितोस्।
हजुर
हुन्छ हस् दाजु,
अब फेरि फेरि
खै त अब लु
हुन्छ हस् दाजु, आउँदै गर्नुहोस् न।
आइयो भने अब यतै भाइहरूकै सम्बन्धले म आउँछु।
ज्यू हजुर हस् हुन्छ दाजु,
हुन्छ हस् दाजु, हस्
ल
ल सर मिलेर बस्छ ल।
हस्
ल यात्रा सफल भन्नु न दाजुलाई,
ल ल ल, धन्यवाद बहिनी।
दाजुको यात्रा सफल होस्, शुभ यात्रा दाजु।
शुभ यात्रा दाजुको होइन।
ल,
ल जान्त शान्त दाजुसँग अब हामी चाहिँ लाग्यो ओह्राली।
आधी घन्टा लाग्छ भाइ तल पुग्नुमा।
ज्यू आधी घन्टा लाग्छ दाजु। गुरुङधारा, गुरुङधारामा अलिक खुट्टा
खुट्टा अलिक लुलो लुलो भयो जस्तो छ।
हजुर खाना दियो होला दाजु।
यतातिर भिडियो गर्दै हुनुहुन्छ भाइले।
हजुर दाजु
चराहरू के मजाले।
ज्यू। अब चराहरू निकै कराउने सिजन छ हौ, बिउछर बिउछर गर्दै कराउँदैछ बिउछर चरा।
अस्ति आएको बाटो त यो होइन नि भाइ, होइन?
होइन दाजु अलिक परबाट हो, यता खोल्सीबाट आएको अस्ति चाहिँ।
हेर्नु
फुलहरू यस्तो राम्रो छ हौ दाजु, गुराँसको फुल। के लानु त दाजु?
नलानु, बिचरा फुलिराखेको,
होइन लानु हुने भने म टिपिदिन्छु।
नटिप्नु भाइ,
हजुर
फुलिराखेको छ।
त ओइली नै जान्छ नि गुराँस। सरहरू रमाइलो गर्दै हुँदो रहेछ। आहा ए दाजु बिस्तारो दाजु लड्नुहुन्छ है। यता हाम्रो नारायण सर उठिसक्नु भएछ। हो नमस्कार है नारायण सर सेवा। यता हाम्रो नारायण सर। ल हे दिदी नमस्कार।
नमस्कार दिदी।
हजुर अनि सन्चै नै हुनुहुन्छ सबैजना?
हजुर, म हिँडेको।
हजुर फर्किँदै हुनुहुन्छ दाजु चाहिँ?
हजुर हजुर, ल ल, तपाईँहरूलाई पनि शुभ शुभ तपाईँहरूको कामहरू बन्नोस्।
हजुर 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 दिदी, म पनि भोजपुरसम्म निस्किँदैछु दिदी, त्यहाँ नानीहरूलाई यसो भेट्दै।
हजुर, हुन्छ नि, हुन्छ।
ल दाजु अहिले चाहिँ हामी बाटोमा आइपुग्यौँ, हाइवे बाटो। कता लाग्नु हो दिदी? कोर्से कहाँ छ अहिले दिदी?
गरम हुन्छ कहाँ कहाँ पुराको।
ए पर गन्जेटारमा।
अँ खालि अर्को बारमा।
ए ठिकै छ त, हामी भोजपुरतिर दिदी, भोजपुर लागेको है दिदी। आहा हामीलाई एकदमै सुविधा भयो बिहान दाजुले गाडी हालिदिनु भएर दाजु, नत्र कस्तो हिँडेर जानु पर्थ्यो।
अब अरूले गाडी ल्याउने कुरो थिएन होला नि।
हजुर थिएन नि दाजु। उहाँले चाहिँ एउटा गाउँको सेवाले गाउँलाई चाहिँ उहाँले सेवा दिनुभएको, यो चाहिँ मान्नुपर्छ है।
हजुर, यो साह्रै राम्रो।
हजुर मान्नुपर्छ र मान्छौँ हामी चाहिँ, म चाहिँ मान्छु, एकदमै सेवा दिनुभएको यो।
जतासुकै प्रशस्त रहेछ।
पानी छ दाजु। अलैँची चाहिँ यतादेखि उँधो चाहिँ हुन्छ है दाजु। म बसेकोमा त माथि धेरैले भन्नुहुन्छ कि धेरै नै लेख्छ त्यहाँ चाहिँ हुने हो।
धेरै लेख भयो।
सेवा दाजु, नमस्ते सेवा आमा सेवा नमस्ते
ओहो नमस्कार सेवा। ए आइयो भयो त हौ
ल है, आउनु त पर्छ यो चाहिँ तपाईँको हो?
हजुर आमा लु।
म अब भोजपुरतिर लागेँ कि सर, भोजपुरतिर लागेँ कि अब 10-12 दिन हो त।
अँ उहाँ हजुर आमाको हो यो चाहिँ। ल लु
झोला मेरो हो बोडी
घुमघाम गर्नुभयो तपाईँ।
लु पस्नुहोस् न आमा, आउनुहोस्।
घुम्यो।
कता अगाडि बस्नुहुन्छ आमा? आउनुहोस् अगाडि तपाईँ बुढी मान्छे आमा। लु बसौँ दाजु। ए खोल्नु भएको रहेनछ
हजुर,
बुढी।
झोलालाई पनि माथि नै राख्नु होला भाइ नि।
माथि नै कपडा छ खोइ त सर अगाडि।
हजुर झोला हाम्रो केही छ फुट्ने सामान दाजु?
फुट्ने कुरा त त्यति छैन तर हजुर, तर अब
छैन, माथि राखिदिनु। त्यो चाहिँ चेपौँ नत्र है। ल बस्नु न आमा, यता हो तपाईँ आमा अगाडि।
कताबाट भन्नुभयो?
हजुर, त्यही चेलीहरू हो।
ए
ए यताबाट होस्।
हामीलाई ठक्रकै सिट राखिदिनु पर्छ है भनेर धेरै रिक्वेस्ट गर्दै गरेको सुन्थेँ मैले।
ल बस्नुहोस् आमा।
त्यही चेलीहरू तल खोलामा झर्छन् अब
हस् हस् सर, हस् सर।
ए
को चेलीहरू रहेछ दाजु?
भागेको बहिनीहरू।
ल बस्नु है त। ए आमा अब चाहिँ लागौँ त चाहिँ सरर होइन त दाजु, सरर भोजपुर।
अब सरर सरर भोजपुर।
हजुर आमाको चाहिँ सकियो सिन।
हजुर हजुर सक्यो। अब 15-16तिर हामी त अगाडि नै 10-12 दिनमा नै हामी
ए अब कहिले फेरि? अँ ए
अनि हुन्न उहाँहरू
ए हजुर हजुर 10-12 दिनको छुट्टी लिनुभयो?
आउनु पऱ्यो भनेर। अनि सर के अरे दिपा सरलाई रोजनले भनिदिनुहुन्छ कि भनिदिनुहुन्न भन्न म भनिदिन्छु।
खानेहरूले त केही भएको छैन। के अरे उसले माछा के छ कान्छा तिम्रो झोलामा धुलो मात्रै छ र त पङ पङ सकिगएको होइन, भाँची नै दिएको हो नि अब तानेर।
गाडीले।
हजुर अगाडि अगाडि जानुहोस् न त। अब हजुर चारजना अट्नुहुन्छ नि त्यता।
ठिकै भयो त।
हजुर
कति पनि दिएँ।
हावा त जोड आयो नि हिजो त, आमाम उडाउलाई जत्तिकै। कतिजनाको त बर्खीहरू त ध्वस्तै बना।
सबैको घरहरू उडाएर।
के छ सोच दाजु?
होटल
होइन होटल होइन, त्यो बसिहाल्नुहोस् नि, बसौँ दाजु त, बसौँ है त।
कति
भोलि जानु होला नि बिहान 5 गाडीमा है। यसै गरौँ, जाउँ दाजु उतै। हजुर बस्नु नि, भोजु घुम्नु भोलि लग्ने कति बसाउनु अगाडि घुम्नुहोस्, भोजु झलकमा मात्रै हेर्नु। भोजपुर बजार आइपुग्यो त गजबले।
ल भोजपुर आइपुग्यो अब।
दाजु दाजु गाडी आयो। ए यस्तै हो नि त भोजपुर बजार चाहिँ। आहा सर निकै राम्रो गरेको रहेछ।
यो दाजु बोक्नुहोस् न तपाईँ।
भोजपुर बजार आइपुग्यो नि भाइ।
हजुर बजार बस्छु, नगरपालिका भयो नि त मस्त छ।
अस्ति महिना भनेको
त्यो अलिकति के गर्नु, अलिकति 5-6 हजार रुपियाँ के गर्नु
भाइ थप गर्नु
5-6 हजार रुपियाँ त अन्त त्यो त झन्
गाउँको छोरा छोरी छ होला।
भाइ यो थापिदिउँ त अब निकै गरौँ है।
गर्नु छ। अनि त्यतिखेर म त लाजै लाग्दो भयो दिदीसँग कुरा गर्नु पनि।
म पनि त्यस्तै छु।
हजुर यता परबाट निस्किनुपर्छ हौ दाजु, कि कहाँबाट हाम्रो बाटो त?
हजुर
यताबाट पो त, यताबाट जाउँ है दाजु। ल अब चाहिँ भोजपुर बजार आइपुग्यो। ल बजार यहाँ पनि मोबाइल पसल पो खोलेछ त अहिले त, एलिस मोबाइल मर्मत केन्द्र नजिकमा भएछ, यहाँ चाहिँ राम्रो चल्छ हो। ल
ल भाइलाई धन्यवाद।
कति यस्तो प्राइस आयो यो सर?
1695।
1695 आयो। ए ल ठिक छ, यत्तिकै ऱ्याप गरौँ न त एउटा ठाउँमा। क्युआर छ होइन?
के भएको छ?
हुन्छ म त क्युआर गरिदिन्छु।
यहाँ एउटा कहाँ छ? यहाँ गर्दैन होला बक्स है।
दाजुलाई सुहातको चिनो भोजपुरे करुवा र भोजपुरे खुकुरी भन्छ यहाँ।
हजुर
यहाँ प्रायः गिफ्ट चाहिँ यही नै दिने गरेको देखिन्छ हौ दाजु।
पुरै नै पर्छ कि होइन त यो घर।
टक्सारे करुवा, टक्सारे भनेर चाहिँ चिनिन्छ।
त्यो अघिको चाहिँ हो, अघि लानुभएको
कुन चाहिँ चाहिँ हो?
अघि
थियो नि।
ए त्यो चाहिँ हो, यो चाहिँ होइन, अर्को चाहिँ खोइ हेरौँ न त।
यो चाहिँ अब नर्मल।
पानी खानुहोस् न बेला मौकामा, यसो सजाउनु हो खास त खानुभन्दा पनि।
ल भाइ धन्यवाद, भाइलाई गिफ्ट दिनुभयो।
हजुर यो भोजपुरको चिनो यसो टेबलतिर सजाएर राख्नुहुन्छ नि त।
हुन्छ
हुन्छ यो खै एउटा।
ए हस्, उड्डु थाङ्ने ल न।
कता लानु त? यो पनि ठिकै छ।
भोजपुर बजारी हो नि त। यता के छ त हालखबरहरू? मिनाजुको ठिक छ कि छैन? चाउमिन भन्दैछ गजबले यहाँ। अह चाउमिन त्यसै गरौँ त दाजुजी है, भेज चाउमिन।
भेज चाउमिन हो।
मोमो आयो दाजुले चाउमिन लु ल्याउँ न दाजुजी। मोमो
गाडीमा छ।
दुईटा गिलास
दुईटा थुक्पा एउटा मोमो।
तातो पानी छैन होला। 25 रुपियाँ छ।
दिदी मोमो अर्को थप्नु न दुईवटा लाग्यौँ। हजुर ए यहाँ हटिया लाग्छ हौ दाजु, शनिबार चाहिँ आज परेसम्म।
परेसम्म यो चाहिँ सरकारले बनाइदिएको होला कि। अब यहाँ हाम्रो भाइको नानीहरूकोतिर गइँदैछ भेटघाट गर्नु।
हजुर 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 भेटघाट।
आजको बसाइ यतै हुने भयो।
हजुर हजुर हाम्रो सिडिओ कार्यालय चाहिँ माथिल्लो दाजु, ऊ त्यो हजुर जिल्ला प्रशासन कार्यालय, त्यहाँ नागरिकताहरू पाइनु के के जतिहरू त्यहीँ पासपोर्टहरू।
त्यो माथिको।
नमस्कार सेवा भाउजू,
नमस्कार।
आइपुग्यौँ त हामी त। हजुर अनि आराम कुशलै हुनुहुन्छ त भाउजू? ए हामी त आइपुग्यौँ त दाजुसँग।
घुम्दै घुम्दै के गर्नु त अब भाउजू? नानी चाहिँ स्कुल गयो होला? सुँगुर ठुलो यो अस्तिकै हो भाउजू? एउटा चाहिँ काट्नुभयो कि बेच्नुभयो? ए ल दाजु आउनुहोस् है।
फोन आयो।
ओहो सेवा सेवा के छ
ठिक छ, माथि एनमाहरूको फोन आयो।
एनिमल कहाँ कहिले ल्याउन त हेरौँ न। जित्त हेर न कसले गरेको छ। ल
भतिजो।
आहा बसौँ है त दाजु, आउनुहोस् है।
हुन्छ।
आहा ल त बसौँ न दाजुज्यू।
ल हौ,
गते त बिसौँ आइपुग्यो यो दाजु।
कत्रोकै आइपुग्यो त हौ। भिडियो मात्रै हेरिन्थ्यो तपाईँको।
हजुर दाजु चाहिँ कता जानु हो? दाजु चाहिँ काममा हो? दाजु डुल्नु बजार?
नजाने म त
ल खानासाना खाइयो यतातिर
यहाँ मेरो।
हजुर
बजारतिर घुम्नु लाग्यो है।
भोजपुर बजारतिर।
आजको बसोबासो यतै
हजुर आज हामी यतै बसिन्छ दाजुजीसँग।
हजुर,
ल त दाजुजी भोजपुर बजार एकछिन दर्शन गराउन त है।
बजारतिर लाग्यो।
हजुर
ल बहिनी एकछिन हामी हजुर आउँछौँ नि अहिले।
हुन्छ दाजु,
ल
घुमी हेर्नु
भाउजू चाहिँ जानुहुन्न रहेछ यसो बजार। भाउजू त कहिले हुन्छ यो अलिक फिजाउनु भयो भन्थ्यो, एक डल्लो भएछ। भोजपुर हिजो पाङखाङ भूमि फार्म हाउस हिजो, आज भोजपुर बजार, भोलि झापा,
भोजपुरको बसोबासो हुने भयो हिजो पाङखाङबाट आज। हजुर, आज भोजपुर बजार, भोलि झापा बसाइ हुने भयो, भोलि काठमाडौँ।
पर्सि काठमाडौँ, निकोर्सी युएसए। दाजुको त दैनिक है।
हजुर,
यो चाहिँ भोजपुर नगरपालिकाले यहाँ
भवन बनाएको
भवनहरू यो दोकानहरू राख्ने दाजु, दोकानहरू राख्ने घरहरू। भोजपुर बजारमा यहाँ भाइहरूले पुरा माछाहरू बेच्नुहुन्छ हाम्रो भाइहरू।
बजार
यतातिर कपडाहरू, मछलीहरू, CRRC phone गरेर बुझ्नुपर्छ हौ दाजु।
मछली बजार, भोजपुर बजार।
हजुर यो चाहिँ चार गल्ली हो दाजु। यहाँबाट पानी ट्याङ्की जाने, यता देउराली, यता पोखरे लाइन जाने।
ए चौकोस
अहिले चौकोस, चार कोस, चौकोस हो यो चाहिँ, चौकोस। ए चौकोस एरिया छ यहीँ। ढलहरू बन्दैछ बाटोमा यहाँ।
ठिक छ नि हजुर।
ठिक छ सर, एकदम आरामै सन्चै हुनुहुन्छ सर?
सन्चै हजुर, सन्चै।
हजुर।
बहुत पुरानो रहेछ,
ज्वेलर्स चाहिँ निकै ठुलो रहेछ ज्वेलर्स, होइन दाजु?
पुरानो रहेछ।
ओ कमल भाइ के छ अनि? कहिले आएको है? आज आएको? होइन, के काम हो भाइ?
नाइट त बनाऊ भनेर हौ।
नायक त?
हजुर, होइन बहिनीको।
ए पहिलेको बिग्रेर बहिनीको चाहिँ खै बहिनी?
त्यही त सर्टिफिकेट चाहिने पर्ने, अहिले बिर्सिएछ क्या, तल अस्ति लिन गएको होइन, आइसक्नु।
ए जाउँ न त घुम्नु। ए यता व्यस्त हुने होला फेरि, नत्र घुम्नु जानुहुन्थ्यो।
निस्किनु
बसाइ के छ, के फर्किने?
जाने
फर्किने नै आज बन्द छ होला।
खै कुन के
ए नत्र भए त्यसो कन्ट्याक्ट गर्ने घुम्नु है। ल त म त बस्छु है।
तपाईँ बस्नुहुन्छ होला।
ल कमल भाइ।
हुन्छ।
यहाँ हाम्रो अरविन्द सरको चाहिँ कता हौ? अरविन्द सरको पनि यतै भन्थ्यो त। हजुर यता हुँदो।
ए हजुर, अर्काको धेरै खानु हुँदैन।
भान्जी के गर्दै हुनुहुन्छ हौ? नमस्कार छ है भान्जी, नमस्कार।
सुन्तलाहरू त छैन है सिजन भान्जी?
छ मामा सुन्तला।
हजुर छ।
सुन्तला छ मामा।
ए खाउँ न त सुन्तला।
यता यता सानो खाने मामा फरक।
हजुर खोइ दिनुहोस् न त भान्जी, सुन्तला चाहिँ खानुपर्छ। दाजु आउनुहोस् है त भान्जीकोमा। हजुर
नमस्कार।
दाजु आउनुहोस् है यता। कसरी छ भान्जी? अनि तपाईँहरू हराइजानु भयो र अस्तितिर त कता कता भान्जी कसरी त हुनुहुन्न, यसो यता आयो है, सधैँ किनिरहने आइरहने बानी। 370। ए फुजी कम्पनीको हो भान्जी? के कुनको नि? माथि
दाजुले कुरा गर्नुहुन्छ बेसरी काठमाडौँ बस्नुहुन्छ कि
ल सुन्तला खाउँ न दिदी। दिदी खाउँ सुन्तला, खाउँ न अलिक हुन्छ खोकीमा।
होइन? भयो, म त खोकी लागिरहेको छ त्यसरी खोकेर होइन मर्मत
दाजु खाउँ।
हो कि त लाग्छ नि होला भाइ।
हजुर खाउँ।
भन। ओइ ठुली कहाँ गएको?
ल एउटा
होइन एउटाले दुई चारवटा लिनुपर्छ नि दाजु।
रिसाउन नि, म त गर्मी पऱ्यो यहाँ बसेको।
सुन्तला मिठो हुन्छ
नङ्ग्याउनु थालियो
हेर्नु आएन त्यो बिल एक वर्षको तिरेको थिएँ, अब यहाँ तिरिराख्नु पऱ्यो, देख्छ अरे नि त अहिले त कम्प्युटरमा।
भोजपुरको सुन्तला। कति भयो दाजु?
एकदम टेस्टी छ भाइ सुन्तला है,
अर्को आएको छ है, त्यसले चिनेन होला नि।
ल लिउ न
टेस्टी सुन्तला, सानो सानो भए पनि एकदम।
अनि अनि पोहोर त 6-7 वटा आफै त्यता पनि पाइँदैछ, खोजेर खाएको त मेरो त अहिले त टुटुक्क बस्नुहुन्छ त।
पुरा भान्जीले खानु न।
भयो मामा,
दुख्ने निको भयो।
लु टिप्नुहोस् न भान्जी, खानु न, खानु खानु न हो किनेको।
अनि कति बेला आएको तिमी चाहिँ?
किनेको खानु न।
म त यहाँ भान्जीहरू पुऱ्याउनु आएको तल ट्रक्चरमा, अनि हिजो त्यहाँ पर्वतकोमा बसेँ,
दाजु खाउँ न, यो त खानु पर्यो नि। यो जुसहरूभन्दा राम्रो।
ल यो साह्रै मिठो रहेछ यो कि।
अनि अहिले फेरि
लु भयो भाइ,
जुसहरू त केमिकल हुन्छ, यसमा हुँदैन।
फर्केको यहाँ माथि गएको घामले मलाई त्यो रुगाखोकी लागेर टाउको दुखेर माथि जचाउनु गएको।
यो चाहिँ एकदम राम्रो।
म पनि प्रेसर बढ्यो कि भनेर औषधि खान्छु, तर खोइ साह्रै त बढाएको छैन भन।
जुसहरू मेसिनले पेलेको, यो चाहिँ आफूले पेलेर खाने।
यो दाँतले पेल्ने।
मेरो पालि टाउको दुख्ने दबाई किनेर खाएँ 800 सोह्र रहेछ त्यहाँ कि लाइन पनि पुऱ्याउनु भएको छ।
अँ लाइन पनि पुऱ्याएको छौँ। अँ सोलर पनि छ।
अहिले त निकैवटा घर भइसक्यो, मैले 2-3 साल भयो देखेको।
अँ छ घरहरू त।
अनि त्यसो गर्दा तपाईँहरू चाहिँ के,
पाङखाङदेखि यस्तो मास्तिर माथि जङ्गलमा भयो, पैसा दिँदैन।
तपाईँहरू चाहिँ के त्यो पैसा दिन्छ त? पैसा दिन्छ अनि के त्यसो गरेर चाहिँ के हुन्छ त?
त्यसो गरेर यसो देश विदेशलाई चिनाउनुलाई।
ए हो र?
हजुर देश विदेशले चिन्छ नि त।
अनि अहिले त फिल्म पो बनाउनु हुन्छ त होइन?
अहिले त एउटा सिरिज बन्दैछ थाथलो भन्ने।
ए कोही कवितालेहरू पनि आएको छ अरे भन।
हजुर अझ आउनुभएको छ उहाँ दिदीहरू पनि।
ए ए को हो हिरो चाहिँ?
ज्यू ज्यू हो त। हिरो चाहिँ बन्बो भन्ने छ, तामाङ साथी सन्तोष बन्बो।
ए ए हजुर हजुर
बन्बो भन्ने धामी रहेछ कि के रहेछ हौ।
हजुर हजुर। ए ए ए अनि त्यो युट्युबमा देखिन्छ त पछि हाम्रो नानीहरूलाई नि हेर्नु लाउनु पऱ्यो।
अँ thank you cinema भन्ने युट्युब च्यानलमा आउँछ।
ए ए पछि म त जान्दिनँ चलाउनु कि।
अब वैशाखमा रिलिज हुन्छ दिदी।
ए ए ए म दाजुलाई सोधेर हामी हेर्नु पऱ्यो।
हस् हुन्छ।
अनि यताउति गएर अहिले उहीँ सुधा त उतै छ त, कहिले कहिले आउँछ उतै भयो,
ज्यू। ए
तल धरानतिरै
आफ्नै मात्रै जानु पऱ्यो नि। अनि त्यस्तो अनि
नानीहरूलाई अब यसो पछि बासी बर्ती
गयो भने त चाहिएन त नि, अझै पहिला राख्नु
दाजु खाउ न
लु भयो
पर्थ्यो नि।
एउटा,
भयो भयो भयो, चार पाँचवटा खाइसक्यो
त्यो त छुची नि त, केटा केटाको कुटी
होइन एउटा
भयो।
पठाएर त्यो त माइली त सर्जरी भएको त
एउटा खाउ न एउटा।
अहिले
भन्छ।
होइन यो गर्मीमा खाउ न दाजु, के गर्नु,
घाँस दुखेर यहाँ हाँस्नु भएको छैन एकातिर।
अनि अनि तिमी रोगी भयो नि। ओइ ओइ ठुली सँगै जाउँ न एउटा टेम्पोमा।
रोगी बिचरा त्यो।
म यहाँ म जान्छु लु अनि फर्किने लु।
आज फर्किनु हुने दिदी? ल लु त दिदी, भेट भइयो, खुसी लाग्यो।
अनि यहाँ फेरि हाम्रो त नन्दा कि, अनि यहाँनिर एकछिन गफ लगाइदिउँ भएर नि, नेपाल त केही पनि गर्दैन, गफसप त पैसा चाहिँदैन।
ज्यू। ए हजुर ज्यू हजुर ज्यू
तपाईँ भान्जा भाउजू, उहाँ चाहिँ फेरि ऊ काकाको मावली पर्नुहुन्छ बुल्चुङ।
ज्यू। नै सुन्तला लैजाउ न खाऊ।
सोच्नु त सोचेकै रहेछ नि त तपाईँले, सोधेन है
सुन्तला लैजाऊ खाऊ ल।
सुन्तला मात्र हो।
हजुर
कहिले फर्किनु हुने?
हजुर
पोहोर पनि पढिसकेको
कहिले फर्किनु हुने?
म भोलि ल भरे खानुपर्छ ऊ चाहिँ हो, भरे यो चाहिँ भरे खानुपर्छ ल है।
होइन।
भरे म 2-3 टक किनिदिन्छु। यहाँ चक आइज न भाइ।
कि म यहीँ बस्दै गर्छु नि।
होइन त्यतै हो बाटो उतै।
ए हो,
हजुर भान्जी लु छुट्टिराखौँ है दिदी। दिदी लु नमस्ते।
ए हस्।
ल भान्जी।
ल नमस्ते।
हजुर आज बस्ने यतै। फेरि हामी यहाँ स्कुलतिर जाँदैछौँ, नानीहरूको स्कुलमा।
किरण झरिँदैछ।
नानीहरूको एक्जाम फीहरू तिरिराख्नु पर्यो। अब एक्जाम आइसक्यो नानीहरूको चाहिँ 4-5 दिन बाँकी छ एक्जाम सुरु हुनु। नानीहरूलाई पनि थाहा छैन है, यता आएको छु भनेर थाहा छैन हाम्रो नानीहरूलाई।
छैन छैन, हजुर
मैले फोनै गरिनँ।
तल्लोमा चाहिँ रङ्गशाला छ दाजु, गेम खेल्ने तल्लो। होटल एभरेस्ट यही तल्लो हो स्कुल चाहिँ दाजु। हजुर नमस्ते सर, आज आएको सर।
कतिखेर आउनुभयो? ए अनि एक्लै कि?
अनि के छ हालखबर दाइसँग?
ए
अनि तपाईँको के छ सर?
ठिकै छ। यहाँ बिमारी पुऱ्याएर आएको अहिले हस्पिटलमा।
को बिरामी?
खै को को हो नि अब बाटो पेसेन्जर।
ए पेसेन्जर? ए म त के गाउँको आफ्नो भन्छ।
फेरि उता अर्को बिमारी लिएर जानुपर्ने,
फेरि बिमार लिएर? ए आज त बिरामी नै आज बस्छु म।
अहिले टाइम छैन। अहिले बस्नु त जान्छ।
भरेतिर ल, भरेतिर भेटौँ न है, भरे गफ गरौँ।
अहिले तपाईँलाई म भेट्छु, कल गर्छु। ल हवस्,
हस् हस् ल, मैले चाहिँ अब एक्जाम फीहरू तिरेर आइसक्यो।
हुन्छ हुन्छ।
ए ल,
ल जाउँ है दाजु, एक्जाम फीहरू तिरियो। अब दाजुसँग हामी फेरि डाँडा गाउँतिर जाँदैछौँ। चाबी छ सर? चाबी, ताला चाबी। हजुर दिनुहोस् न ताला चाबी। ढोकाको लागि कुन चाहिँ राम्रो?
अलिक ठुलो राम्रो होला नि।
अलिकति राम्रो ठुलो चाहिँ होला हौ हतोसम्मको चाहिँ नि।
अझै उ त्यो पल्लो
यो चाहिँ होला ठिक्क यतिको चाहिँ।
होइन,
हजुर यो चाहिँ ठिक छ। कति रुपियाँ हो दाजु यो?
180 रुपियाँ,
180 रुपियाँ। ल त 180 रुपियाँको दुईवटा दिउँ ल दाजु। कति रुपियाँ भयो त नि?
360।
360। अरू त केही पनि छैन लानुपर्ने त, के छ र नि?
घर कहाँ हो?
हजुर घर मेरो पाङखाङ, पाङखाङ यता तिममा। हजुर
तिम्मा भनेको यता होइन,
ज्यू त्यता यता तिममा चाहिँ पाङखाङ।
पाखम।
हजुर ल
त्यो एउटा सानो खुर्मी पाउँछ नि।
अब चाहिँ नि फेरि खासै किनमेल केही छैन, भोलि जाँदा लानु अलिअलि के के। आहा सधैँ नै केस काट्न आइपुग्नु। यताबाट के छ हौ बस्ने ठाउँहरू छ सर? ए यता हो। ल
उल्टो आइयो क्या हो?
उल्टो आइएछ हौ। ल है त केस काट्नु पर्ला।
उल्टो आइएछ है भन्नु।
को हुनुहुन्छ नि त सर?
हजुर म अनिस राई हो।
हजुर ए अनिस सर हो।
हजुर यता सर हुनुहुन्छ। हजुर मेरो भैँसीबङ्ग हो।
कता पर्यो सर अनिस? भैँसी पङ्खा। ए हजुर भैँसी पङ्खा यता पर्छ दाजु।
हजुर
अघि पोके लाइन गयौँ नि, त्यही उतापट्टि पर्छ दाजु भैँसी पङ्खा चाहिँ।
ए हजुर हजुर, भैँसी पङ्खा।
अँ
भैँसी पङ्खाको साथीहरूसँग मैले धेरै पहिला भेट भएको, हिजो कुरा गऱ्यौँ नि हामीले।
अँ एकछिन उहाँलाई चिन्नुहुन्छ कि बा भाइले?
चिन्दैन
काट्ने बेला भएको।
अहिले बाँचेकै छ भने त्यतैतिर छ होला, नभए अब उनीहरू धेरै अगाडिको कुरो हो।
हजुर हजुर घरमा जान्छ। अनि हाम्रै
कति छ परिवारमा?
चार भाइ छोराहरू छोरीहरू कति छ भने छोरी एकजना।
छोराहरू पनि ठुल्ठुलो भयो, अग्लो भयो होला।
भर्खर
त्यही त सधैँ म यही काट्छु। चिन्नु भएन होला।
व्यवसाय यही है तपाईँको?
हजुर यस्तै यस्तै केस काट्नु भनेको सर, यता नकाट्नु केस, बसौँ न यता केस सेस काटौँ न। म त उता जाउँ भने त आउनु न सर, बसौँ न एकछिन त टाइम पास हुन्छ। यतै पो बसेको यो त सरलाई भेटेर।
हेर्नुभयो बजार?
यता टाढैबाट हेऱ्यो। हजुर बसौँ कुमार सर, हाम्रो कुमार सर। ल टट्ट ह्यान्डसम हुनुभयो। आम्मामा
काटियो।
केस पनि काट्नु पर्यो।
टट्ट ह्यान्डसम हुनुभयो भाइ त, दामी
हजुर
कुर्सीमा राख्नु।
दामी हुनुभयो दामी। राणा साम्फाङ भाइजी।
हजुर राणा सम्भाग हो, त्यही भएर निधारमा केस काट्न आएको।
तपाईँ यहाँबाट जानुभयो, यता यो सकियो कि कहाँ भएको छ त? 7 8 3 4 जना।
ओहो अब केस काटेर चट्ट ह्यान्डसम बन्ने हो।
3 वर्ष जति भयो नि।
त्यो बोलेरोको
केस चाहिँ अलिक साई बाबाको जस्तो भइसकेको छ, लामो लामो।
क्रसर भनेको गिट्टी बालुवा निकाल्ने ए क्रेसर आफै खोल्नुभयो?
धेरै पारेपछि यति लामो लामो आउँछ कि।
राम्रो भयो नि त।
सर त्यो हाम्रो सामान।
हतुवा गढी है सरको चाहिँ।
हजुर।
ए भाइको पनि केस काट्ने हो होइन?
होइन हजुर।
के नाम हो भाइ?
मेरो नाम सरगम।
हजुर सगुन?
सरगम। हजुर।
सगुन सरगम?
सरगम। हजुर।
सरगम के राई?
हजुर।
ए सरगम राई, ए राम्रो छ सरगम राई भाइ त। के हेर्नु छ सरगम राई कतिमा पढ्छ भाइ?
कपाल देश गजब छ।
अनि मैले ए हस् हुन्छ ल, welcome लु सर, हस् त धन्यवाद सर।
ल thank you sir है। ल हस् हजुर हुन्छ ल ल सर है।
ल त सर, यहाँ भ्लग पनि बन्दैछ सर।
हजुर।
ठिक छ ठिक छ।
यहाँ सर हेर्नु न, मेरो भ्लगमा तपाईँले कैद गर्दैछु यसरी।
भित्रै गेट खोलेर हिँड्नुहुन्छ। यो गेट बन्द गर्नु सर।
दिदीले गेट बन्द गर्नु सर, बाट हावा आयो।
अनि कपाल काटेको पनि भ्लगै बनाउनु पर्ने हो
यो त ह्यान्डसम भन्दाखेरिको त सबैले देखाउनु पऱ्यो नि त, यहाँ देखेन भने अनि मान्छे होइन सर।
है। देखाउनु अनि न कारण गरौँ भ्लगमा त त्यही त हो त। अनि
हजुर
अब त्यो धेरैलाई ठग्दा यस्तो यस्तो आउँछ त, अनि भ्युज आउँछ त। अब एकतिर काट्नु भने अर्कोतिर काटिदिने, अलिअलि कानतिर काटिदिने, अनि यो चाहिँ हुने हो क्या
यहाँ सरले अब कस्तो मिलाउनुहुन्छ। तहपट्टि मन पर्ने बुढा।
कुरो। त्यसो खामखुम हानिदिने हो। अनि भाइलर केटो त भोलिदेखि त हाल्छ कि हजम पनि भाइलर केटो पनि हो एकदम।
हजुर
अनि
यो कस्तो राम्रो हुँदैन होइन, त्यो त पर्दैन होला,
त्यो के भन्नुभयो
अर्को हावाले। ल ठिक छ, ल त्यसो है।
ल
हेयरस्टाइल भनेको चाहिँ कस्तो हो?
यो फेसलको लाग्छ लाग्छ
कुरा गर्नु।
यो बुढोको चाहिँ गरिदिएर बस्छु, अलि ह्यान्डसम आउनुपर्छ।
ए त्यत्तिकै नेचुरल ह्यान्डसम केटो।
दाजुले बुढै बुढा। ल thank you दाजु, एकदम राम्रो केस काटिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो बुढोको चाहिँ अलिक मजाले काटिदिनुहोस्, खलातको चोर कस्तो बनाइदिनुहोस् न है।
मेरो त त्यसै राम्रो यसै राम्रो
यत्तिकै छोडिदिनुहोस् न कानतिर चाहिँ,
कुरो त्यसो हो कि केटा?
यो कानतिर चाहिँ नकाटिदिनु ल, यत्तिकै छोडिदिनु दाजु। ल लाग्यो है
ल।
ल केटा ल।
हजुर,
निकै पनि बसेको त निन्द्रा पो लाग्यो हो नि।
किन लाग्यो दाजु?
कपाल ठिक बनाएको भाइ जाउँ 50 आएर।
कता जानु अब हामी? डाँडा गाउँतिर तलतिर, डाँडा गाउँतिर जाने त घुम्न जाउँ न त दाजु।
ल ल ल
जाउँ दाजु डाँडागाउँ बजारतिर। ए फेरि यो के हो?
बजार।
यहाँ पनि थिएछ नि केस काट्ने ठाउँ चाहिँ,
यहाँ पनि रहेछ नि ल।
केस चाहिँ काट्ने ठाउँ चाहिँ रहेछ। भोजपुर बजार घुमियो आज होइन त दाजु? सर र जाउँ न त। ए आज चाहिँ बजार घुमाइ घुमी घुमाइ होइन दाजु, बजार घुमी घुमाइको भ्लग आज भोजपुर बजार।
बजार
हजुर
सुत्नु त यतै सुतौँ होला भाइ, लजतिरै सुतौँ।
हजुर होइन त्यही जानुपर्छ नि दाजु, रेडियो उन्नति होइन वहीँ जानुपर्छ नि दाजु। हजुर यहाँ माथि टिकट बुकिङ गर्नुपर्छ होला हौ दाजु।
मान्छेहरू एकदमै गफ गरिरहनु भएको छ। यता चाहिँ सिद्धकाली भोजपुर हस्पिटल, दिदीबहिनीहरू हाँस्दै आइरहनु भएको छ। यता बाले हेरिरहनु भएको छ। श्रीराम दाजु यहाँ पर उमा सोधौँ न, टिकट बुकिङ यहाँ हुन्छ बोलेरोको है, त्यहाँ लिनु त्यहीँ आउँछ, परै आउँछ भाइ हामीलाई भोलि। त्यो सातधारे छ नि त्यो हटिया, त्यहीँ बोलाउनुपर्छ। काउन्टरमा को छ यहाँ?
यहीँबाट हो।
हजुर होइन, परै आउँछ लिनु। काउन्टरमा को हुनुहुन्छ नि सर? काउन्टरमा मान्छे हुनुहुन्न? त्यही भएर भत्का छ दाजु अहिले चाहिँ, धुलै धुलो उडेर। ए दाजु आउँदै हुनुहुन्छ पछाडि पछाडि, पुरा भोजपुर बजार अवलोकन गर्दै, पुरा भोजपुर बजारलाई हेरेर चाहिँ मनोरञ्जन लिँदै आउँदै हुनुहुन्छ हाम्रो दाजु।
पैसा
दाजुको बट्टा
ए हुन्छ,
साथी चाहिँ यता आएछ आजभोलि।
टोली निकाल क्या
टोयलेट बाँधिदिउँ, अलिक टाढो छ जानु।
हजुर ठिक छ, यो बिछाउनु राम्रै हुन्छ, अहिले ठिकै हुन्छ।
अलि राम्रो लैजानु नि, अलि राम्रो खालको छैन?
अर्को सेटवाला चाहिँ छ, सिरनी सेटहरू भएको
होइन यो पनि ठिकै छ धुन्नलाई।
अनि त्यो दिनु नि त, त्यो सिरानी सेट भएको
हो।
किराँती चाहिँ कस्तो छ हेरौँ न, सायद त फेरि धुन फेरि समस्या हुन्छ।
त्यो चाहिँ राम्रो,
पुरै म त यस्तै पहिलेबाटै नि भाइ होइन, माथि हुँदा त म त उता प्रायः यहाँ टाढो हुन्छ र गाउँतिरै हो नि, तर सपिङ त यहाँ आइपुग्नै पुग्दिनँ, अझ कसो गर्दा आइपुगेछु।
हजुर। अहिले कता हुनुहुन्छ?
त्यो धागो तपाईँलाई यो।
होइन सर, ठिकै छ, एकदम मैले मिलाएर दिइरहेको छु।
ल ठिकै छ। ल
ल दाजु तपाईँलाई पनि लु न, दाजुले लु
ल ल
भाइ एउटा लानु भोलि उसै घरमा भोलि फर्किँदाखेरि।
ल दाजुले यो किनिदिनु भयो मलाई, होइन पर्दैन म मिलाउँछु भन्दा पनि मान्नु भएन दाजुले। लु दाजुले
ठिकै छ, ठिकै छ तपाईँलाई।
दुईवटा सिरनी, दुईवटा तार्ना।
हजुर
हजुर दाजुको तर्फबाट है त।
हजुर, यहाँनिर अब धन्यवाद तपाईँले रिसाउनु भयो।
ल thank you दाजु, thank you, धन्यवाद है तपाईँलाई दाजु,
ल
thank you, लु धन्यवाद है ल सर।
हुन्छ, ल
ल हुन्छ, नमस्कार।
ल आउँदै गर्छौँ नि हामी।
हुन्छ।
ठ्याक्कै कसो झलक्क देखि पाएँ कि तपाईँलाई यहाँ आकाङ्क्षा स्टोर। भलिबल फुटबलहरू खेल्छ। डबली बजार अहिले यहीँ माथि लाउँछ। डबली बजार चाहिँ यता मासतिर जाउँ न, टोनी खेलतिर है हेर्नु दाजु। हजुर टोडी खेल बजार, टोडी खेल बजारतिर जाउँ है त दाजुजी। ओ भैँसी पङ्ख यही हो।
यो सोती
उयो पारीको लुम्सो
पल्लो लुम्छ कि पल्लो?
ऊ यो चाहिँ दाजु पल्लो, पल्लो भैँसी पङ्ख भन्ने चाहिँ त्यही हो दाजु। हजुर टोडी खेल यो माथिल्लो कारागार
जेल।
जेल, जेल चाहिँ यो माथिल्लो हो दाजु। यहाँ हाम्रो यहाँ भाइहरूकोमा बुहारीहरूकोमा के छ त अनि आयो त फेरि
ए दाजु, के दाजु, के गर्दै दाजु? एकदम व्यवसायतिर दाजु लाग्यो।
व्यवसायमा लाग्नुभयो,
फेरि पो आइयो त होइन।
एकदम दाजु, हजुर।
कस्तो छ त अनि हाम्रो केही छ? आज आइपुग्यो भाइजी। ल चिसो। हजुर
साह्रै लक्की हुँदा पनि फेरि कता राख्नु पैसा, पैसा कता रखाइ हुन्छ।
पैसाहरू हजुर।
जाउँ है दाजु अब। अनि
जानु भर्खर 4-5 बजे पनि क्यामेराम्यानै छ।
हजुर ब्लगर, हजुर सबै ब्लगर नि हामी त भाइजी।
भर्खर एकदम ठिक दाजु, ठिक
हजुर भाइ पनि ब्लगर बनाउँ न हामी। भोजपुरको यसो अपडेट, भोजपुरको अपडेट हामी त पाङखाङको गर्छौँ।
नगर्नु दाजु। यही त दाजु सघाउनु सकेको छैन अब।
हजुर यसैले नि तपाईँको अलिक प्रमोसन पनि हुन्छ हो नि त, खाइन्छ खाइन्छ। ल भाइजी लाग्यो है।
साथी दाजु हाम्रो भिडियो अस्ति बनाउै दाजु यहाँ
हजुर बनाउँदैछु नि म आउँदाखेरि, बनाइराखेकै छु त।
सब आइसक्यो।
हजुर ल भाइजी है त लाग्यो।
ल भाइ।
आहा ए भाइजी धेरै राम्रो हुनुहुन्छ हाम्रो भाइजी। भाइजीलाई नमस्कार छ मेरो, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अनि आरामै हो?
आरामै हजुर, आरामै।
ल ठिक छ है। यता दाजुलाई पनि नमस्कार छ दाजु। सन्चो हुनुहुन्न दाजु?
सन्चै हजुर, सन्चै।
ए सन्चै दाजु, बोल्नु भएन र।
बुझ्नुहुन्न अलि।
ए हजुर।
ए
आहा एक बिरालो त यहाँ बाटोमा सुत्दैछौ।
अघिको बाटो नि
हजुर यही दाजु। ल अब एक चक्कर नै लगाइयो भोजपुर बजार होइन दाजु?
लगाइयो, भोजपुर धेरै घुमियो।
एक राउन्ड नै लगायौँ। भोजपुर सानै छ भोजपुर। आउनुहोस् है दाजु। हेर्नुभयो आएको हो स्कुलबाट? खोइ कति बेला? देवालाई नमस्कार गर। देवा यहीँ देवा आउनु भएको छ।
ल नमस्ते आमा
देवालाई खोइ अरू अरू
देवा।
अरू त
ए सानो खोइ आएको?
स्कुलमै
तिमी चाहिँ छिटो आएको? किन छिटो?
म अरे मेरो बिदा भइसकेको थियो, सानोहरू त खेल्दैछ।
अँ ए ल अब हजुर आउनुहोस् है दाजु, एकछिन रेस्ट गर्नु आउनुहोस् है।
अब लुगा धुन्छौ?
आइपुग्यो? लु कि त ए यतै ल्याउ न। सानो पनि स्कुलबाट आइपुगेछ। खै देवालाई नमस्कार नगर्ने त छोरो।
नमस्ते देवा।
नमस्ते नानी, तिमी राम्रो पढेर आयौ आज?
ल उता नजिकमा गएर गर्नुपर्छ देवालाई त।
हजुर भन्न।
ब्याग बिछाउ ब्याग।
हात मुखमा लाउनु हुँदैन। ल आऊ यता यता। ल ल ल ल
सन्ध्या जाऊ।
सन्दु आऊ, आऊ न,
ल।
आमा सानुवा सानो।
सानो हाङ, सानो हाङ,
हजुर
आऊ म
ल सानो
सानो हाङले
कटम कटम खाने।
सन्ध्या मान्छे।
अघिको त्यो बहिनीले पो भन्थ्यो हाङ भन्नेहरूले त केही नजान्दो रहेछ, हाङ पार्टीले त केही नजान्दो रहेछ भनेर चाहिँ भन्यो।
बदाम खाऊ। ड्रेसहरू चेन्ज गर,
हुन्छ।
बेग राख अब
ओहो को हो?
आफै जान्छ नि स्कुल बिहान होइन?
हजुर
ड्रेसहरू चेन्ज गर्नु
ए
होला
है। कापी भन्नु अस्ति किनिराखेको हरायो,
कापी
छ कहाँ छ?
पेन्सिल हरायो भनेको त सानो औँले त।
उसको चार सिद्ध, मेरो छ दुई।
यो आफ्नो आफ्नो कुटमा टाँस्नु अरे
यो मेरो होइन, सानो एनुमराई साटरडे।
ल, त्यो टाँस्नु कुट छ नि कुट।
ल
हजुर
सन्डे सकिने,
आँखा
सन्डेदेखि सन्डे नै सकिने। यी नयाँ कट्टु लाउन।
मान्छे त देमाले त्यो दिनुहुन्छ फेरि ए के अरे
एडमिसन
एडमिसन कस्तो एडमिसन?
हुहु एडमिसन गरिदिनु हुन्न?
हजुर
ए एडमिसन चाहिँ एडमिट त्योहरू पनि आउँछ होइन बाबा। मैले होइन इङ्ग्लिसको टेस्टमा 26मा 21 आयो।
हजुर
कट्टु सानो टेस्टमा नि अस्ति बाबा 10 नम्बर होइन नि
त्यहीँ त्यहीँ हजुर। यो लुगा त यही भयो थियो त अघि त पुरै। दाजु पनि लिउँ न बदामहरू।
होइन हुन्छ, मैले धेरै भयो कि अझै धेरै
खानुहुन्न धेरै?
बाबा,
यो
हजुर
सानो नि होइन
मेडिसिन किनेको
अँ
अस्तिको टेस्टमा 10 नम्बरमा 9 नम्बर ल्याएको थियो।
खाइयो, ठिकै छ।
सानोले
एउटा चाहिँ खानु पर्यो त्यसो भने भाइले खिचिहाल्नु भयो।
हजुर
ल यसले पनि राम्रो गर्दैन नि खासमा,
हजुर धेरै चाहिँ नि।
राम्रो गर्दैन।
ल
ओके बोलाउँछ।
हामी चाहिँ अब एकछिन बजारतिर फेरि घुम्न जाँदैछौँ।
मोबाइल बोक्नु खोलाउँछ है फेरि।
अब फेरि
मोबाइल बोक्नु
नानीहरूलाई
म निकाल्छु।
ल बजार घुमाउनु।
बजार घुमाउनु अब। यो पानी चाहिँ कहाँबाट आउँछ भाइ?
पानी माथि यो ऊबाट दाजु,
आऊ let's go.
हाम्रो गाउँदेखि पारिपट्टि उताबाट साल्पा भन्ने सालपासीले चाहिँ खानेपानी योजना भन्छ त्यहाँबाट।
ए उहाँबाट आएको नि यो पानी।
हजुर
त्यति टाढोदेखि आउँछ।
अँ माथि पानी ट्याङ्कीमा आउँछ त्यहाँबाट।
फेरि पानी ट्याङ्की,
नयाँ चाहिँ योजना त्यो छ दाजु।
ए
त्यो मैले हिजो देखाएँ यता पारिपट्टिको गाउँ, यो पल्लो सामुदायिक भवन होला हौ दाजु।
पानी ट्याङ्की भनेको कहाँ नेपाल।
सामुदायिक भवन त कार्यक्रमहरू हुन्छ, नाचगानहरू कहिले गर्छ कहिले उयोहरू।
दुई दुईवटा नाम हुन्छ रहेछ है, युएसए, युएसए, अमेरिका, भोजपुर, नेपाल, के के हुन्छ हौ?
हजुर
दुई दुईवटा नाम हुन्छ रहेछ है।
हजुर जा
बाख्रालाई देख्दै छुइनँ,
बाख्राले
पिर हान्ने छ। गाडी त चल्दैन, के चाहिँ गर्नु?
मोबाइल हेरेको हेरेकै छ त नि
सानोमा गेम खेल्नु भइहाल्छ नि।
सानोमा
ठुलोमा त दुईवटै छ।
अब यो
हेर्दैछ जितन दादाजीले। ल जाउँ
तिमीहरू वाइट पनि आउट भयो। छिसु छिसु, तिमीले चाहिँ मैले त टेकिनँ नि त। बिल्सनको बाघ ए त हो।
हजुर, यता तलतिर जाउँ आज त, यता हुँदा जाउँ न घुम्दै घुम्दै।
ए अब कहाँ भनेर हो? यही तल्लोमा नि बाबा,
हजुर अँ तलतिर आज यतै नानीहरू गाडी आउँदैछ, गाडीहरू।
त्यहाँदेखि पुगिन्छ त जाउँ न। युएसए बाबा, युएसएमा जाने बित्तिकै अनुहार रातो न रातो हुन्छ हो।
हजुर कसले भनेको?
अङ्कल त
होइन होला। ल बस न।
रातो रातो।
अँ हिँड न खाजा खानु,
म त बाबासित
हिँड न हिँड। के खाने त नानीहरू? यता बस्यो नानी त सरासरी हेर्नु थाहा रहेछ हौ कहाँ बस्ने भनेर के चलाकमा त नि कम्ती चलाक रहेछ हौ।
फर्स्ट टाइम हो नि त यो
के छ कि छैन खाजाहरू? मोमो 3 ठाउँ दिनुहोस् न। ल खाउँ। चिसो पनि खाने नानी बाबुहरू? डिउहरू खाने हो? डिउ दिनुहोस् न दाजु। हजुर के खाने?
रायाको भर्खर ओर्लिँदैछु। दिदीहरू कहाँ आयो अरे?
দোকান বানিয়ে নিচ্ছে।
किन? दिदीहरू कहाँ आइपुगे अरे?
পড়বা থেকে আলু ভাজা,
ल।
থেকে আলু ভাজা।
को नानी?
हाफ लिन्छ नि होइन? ल त हाफ लिउँ न त सर, सानो सरलाई त हाफ दिन्छ नि।
भिडियोमा राम्रो चकचक गरेर खाएको भाइ बहिनी पनि अलिक
মাটি খাবে।
सामान पत्ता नपत्ता नि आइपुग्नुपर्छ भन्थे।
दाजु चाहिँ केही नलिनु, चियाहरू यसो कफीहरू कि कफी लिउँ त?
नखाऊ, केही होइन, नखाऊ, केही नखाऊ। अहिले अलिक पेट ठिक भएको छैन कि,
ए हो,
होइन, मैले त्यहाँ सोधेको कि
बिहान के के खाइयो।
आउँदैछ नि, नखाउ न पानी, यो ड्रिङ्क्स आउँदैछ, कोल्ड ड्रिङ्क्स। नानीहरूलाई एकदमै कोल्ड ड्रिङ्क्स यो चिसो आयो। हजुर आधी आधी सबैलाई।
गिलास यत्रो यत्रो रहेछ यार।
सधैँ एकदिनै भेट्न त नानीहरूले हुन्छ।
कोही कोही गाउँका पहिला।
अहिले चाहिँ सुतेर जानुभएको हो।
ल त लिउँ न।
यो मलाई
हजुर हाफ हाफ लिउँ न त।
साथीभाइहरूले।
10वटाको एक फुल हो।
हजुर
आज चाहिँ खाना बोलाउँदा पनि बोल्नु छैन टिभी हेरेर अब बाबा।
कति हो बहिनी?
होइन म दिन्छु दाजु, होइन दाजु कहाँ होइन पर्दैन नि दाजु, कहाँ तपाईँले होइन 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 म त दाजु होइन लु
म दिन्छु नि। नानीहरूलाई म खुवाइदिन्छु नि आज। अब म कोही कोही बेला आज कोही बेला आउने मान्छेलाई अब टक्लक्कै खुवाइदिन्छु। हजुर 425।
कति भयो भने जम्मा 4 हाफ भयो होइन हो, 250,
अनि एउटा ड्यु हाफ पर्छ।
4 प्लेट आधी भयो, 250 भयो उसको होइन त, ए 225। अनि उको ड्युको चाहिँ हजुर दाजुले पो लु हामीले त
नानीहरूलाई खुवाइदिएको नि।
हजुर हजुर तपाईँलाई त घाटा लगायो नि त दाजु,
हेको घाटा हुन्थ्यो।
होइन भयो नि दाजु। होमवर्कहरू गर ल, होमवर्कहरू।
मेरो छैन, साँच्ची हो, छैन मेरो त।
होमवर्क छैन अनि डुल्ने नै हो त, डुल्ने नै जाऊ न होमवर्कहरू गर।
बुझ्ने नै हो, मेरो छैन हौ।
हँ कान्छा चाहिँ जाऊ न त, तिमीहरू के आउने हामीसँगै? हँ आउने जाने?
जाने
हामी तल काउन्टरसम्म जान्छौँ,
काउन्टरमा त
यहाँ तल काउन्टर पुरानो बस पार्कतिर जान्छौँ है।
जाम काउन्टर।
यो ड्यु छोड न, भरे आउँदा लानुपर्छ यतैबाट। त्यसो भए घर जान्छौ?
हामी घर जान्छौँ।
ल लु जाऊ ल, होमवर्कहरू गर ल, बाई बाई।
Bye bye.
कान्छो चाहिँ मसँगै जाने?
साथी
खोइ ए खोइ कहाँ
ऊ तल्लो केटा मान्छे।
मोबाइल बोकौँ न त साथी।
म बोक्छु, म बोक्छु।
ल ओहो नमस्कार छ मेरो। चामल कसरी छ चामल? अन्त चामल त्यहाँ लानु पऱ्यो जाँदा अहिले।
म बाबा
2050। ल आउँदा म लान्छु है त्यहाँनिर चामल।
ए बाबा
अनि सबैसँग फिटफाट हुने हिँड्ने डुल्ने। ए भोलि उँधो मधेस जाने यो गाडीहरू काँक्रीभिट्टा जाने छ तल्लो बोलेरमै ठिक हुन्छ है दाजु।
घरमै घरमा घर गयो
ओहो अनि के छ नि हेमदाई, हेमदाई के छ नि? अह ल ठिक छ, अह भेटौँ न त।
ठिकै छ, चिया खाँदैछु।
ल ठिक छ, thank you. ल चिया हजुर यहीँ हो चिया चाहिँ लिनुभएको?
भात खाने बेलामा चिया खाइँदैछ हजुर।
ए ल म आउँछु एकछिन यहाँ काउन्टरबाट ल दाजु।
बाबा
हजुर अनि यही हो पुरानो बस पार्क चाहिँ दाजु। यहाँ काउन्टरमा मान्छे कोही हुनुहुन्छ?
है
छैन त, के यो चल्दैन गो?
काउन्टरमा मान्छे त तलमा छ।
उयो
तल्लोमा हो कि?
बस टिकटहरू यो चाहिँ बस टिकटमा पनि पाउँछ।
हजुर तारा खसेको। अँ पाउँछ सबै, कुन चाहिने कुन जाने ती सबै।
काउन्टर
अह हो नमस्कार है सर, नमस्कार नमस्कार सर। अनि भोलिको लागि झापाको लागि टिकट यो ब्लग सर, यसो सरको यसो प्रमोसन यता यसो गरौँ भनेर नि त हाम्रो यातायातलाई।
के हो यो तपाईँको चाहिँ?
4:30 बजी चाहिँ खासै हिँडिन्छ नि होइन?
4:30 बजी बसको त सानोको जस्तो समय हुँदैन नि त हजुर। हाम्रो त रित्तो भए पनि भरे पनि टाइममा त हिँड्नु पऱ्यो।
ठिकै छ, ठिकै छ, दिनु।
खसेको होटल जाऊ,
यो अब यहीबाट चाहिँ
तारा खसेको होटल जाऊ,
यहीबाट जाउँ त दाजु, नन स्टप हो होइन?
नन स्टप
लन्च तारा
हेलो,
1 बजीतिर चाहिँ पुगिन्छ नि त्यो दमक।
उयो छ तारा खसेको
तपाईँ यहाँ गुरुजीसँगै भेट गराइदिन्छु, उहाँले कति बजे पुऱ्याउनुहुन्छ होइन?
गुरुजीसँग भेटाइदिउँ न। हजुर सिट चाहिँ राम्रो राखिदिउँ न दाजुजीलाई,
सिट चाहिँ भर्छ अगाडि अगाडि नै हो सर।
अगाडि अगाडि नै। यहीँ म आएको थिएँ, आउँथ्यौँ उमा पोहोर पनि आएर यहीँबाट म काठमाडौँ गएको थिएँ कुलुङमा
कति एकजना हुनुहुन्छ?
हजुर
एकजना। तपाईँ त हुनुहुँदैन होला, को हुनुहुन्थ्यो? म कुलुङ यातायातबाट यहीँ गरेर गएँ।
कति नम्बर पऱ्यो सिट चाहिँ?
अब 2 नम्बर ड्राइभर पछाडि बस्नु न, सेकेन्ड सिटमा, के अरे 2 नम्बर सिट।
हजुर
तिरा
हाम्रो दमक पुग्ने समय कतिखेर हो ठ्याक्कै?
दमक हामी 2 बजे।
2 बजी हो सर।
होइन, ल उहाँ जाँदै हुनुहुन्छ, मैले दुई अब एक मान्छे उठाउँदैन, हाम्रो
धरानदेखि उता चाहिँ मान्छे उठाइँदैन नि होइन?
उठाउँदैन उठाउँदैन।
गाडीहरूले उठाउँदैन, उहाँ आफै हुनुहुन्छ कि हामी।
धरानदेखि
हामीले उठाउने भनेको हिलेसुन मात्रै चाहिँ उठाइन्छ, त्यहाँदेखि त उता लगाएपछि के गर्नु?
उता उठाउनु है। ए गुरुजी तपाईँ नै, हजुरको शुभ नाम चाहिँ?
उठाउँदैन। हजुर, प्रवीण भुजेल।
प्रवीण भुजेल।
भुजेल।
ए ज्यू ज्यू।
उहाँले भ्लग बनाइराख्नु भएको रहेछ युट्युब।
घर चाहिँ सरको?
घर मेरो यहाँ प्याउली।
प्याउली। ए हजुर हजुर। म चाहिँ भ्लग बनाउँछु। हजुर यहाँ म आउँथेँ नि सधैँ आएर, म पहिले उता काठमाडौँमा पनि बुकिङ गरेर गएको। एकदम सरहरूसँग चिनजान छ नि त।
बाबालाई
ल हस् सर, हस् हजुर हस्।
हस् त, thank you sir, thank you. हस् thank you, नमस्ते सर। ल लागौँ है दाजु।
ल
ठ्याक्क अब तपाईँ यहीँबाट छ रोयल भोजपुर।
बस चाहिँ यही बस नि, बस चाहिँ यही
रोयल भोजपुर। हजुर रोयल भोजपुर।
रोयल भोज काकारी भिट्टा भन्ने पनि लेखेको रहेछ।
हजुर ट्याँ ट्याँ गरेपछि भोलि हजुर डाइरेक्ट यो काँकरी भिट्टा। ए सप्तकोशी भोजपुर काँकरी भिट्टा। उहाँ माथि। हामी त पहिले त 4 बजे भोजपुर के धरानबाट आउँथ्यौँ कि दाजु, यहाँ त 5 बजी पनि आइपुग्दैन थियो। क्याचाङ ग्याचाङ ग्याचाङ कहाँ पुगेर आउनुभयो?
म यता यो अन्नपूर्णमा चाहिँ गएको थिएँ।
अन्नपूर्णामा। ल जाउँ न त गफ गर्दै।
हजुर, हस् हस्। के छ हजुर अरू भन्नु न।
अरू एकदम ठिक छ, आरामै भन्नु पऱ्यो।
हजुर, कहिले आउनु भएको थियो भोजपुर?
म आज आएको सर। हजुर यहाँ हाम्रो दाजुसँग।
ए को को आउनु भएको थियो? दाजुसँग। हजुर, लु नमस्ते दाजुलाई पनि।
हजुर हजुर हजुर
नमस्ते।
म देव विष्ट भन्ने मान्छे, मेरो घर चाहिँ खम्बुखा खोङ्ला।
ज्यू। हिजो उहाँको बुवाई भेटेको उहाँ माथि
ए
सेते विष्ट भने नि मैले, हामीले होम स्टेसनमा ल्यायौँ नि उहाँको बुवा।
ए अँ ए हजुर ए
ए ओहो, ए ल खुसी
तपाईँको बुवालाई भेट्यो नि।
ओ
लाग्यो।
बुवा चाहिँ धेरै राम्रो मान्छे, हामीलाई होम स्टेसनमा ल्याउनु भयो,
लु लु धेरै।
हो हो हो, मान्छे भेटाइएन
मान्छे भेटिएन फेरि केही, अनि त्यहाँदेखि
ए ए
त्यतिकै।
फर्क्यौँ। हजुर हजुर।
हजुर, केही सोध्न केही बुझ्न चाहनुहुन्छ?
अनि विशेष के काम गर्दै हुनुहुन्छ अहिले तपाईँ जब चाहिँ?
अहिले चाहिँ म यो मानसिक स्वास्थ्य अन्तर्गत मान्छेमा भएका तनाव, पीडा, गाह्रो, अप्ठ्यारोसँग सम्बन्धित रहेर होइन उनीहरूको घरमा गएर काउन्सिलिङ गर्ने, परामर्श दिने, उनीहरू सम्बन्धित व्यक्तिसँग भलाकुसारी गर्ने, फ्रस्ट्रेसन, डिप्रेसन होइन, र तपाईँको आत्महत्या न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ, यो रोगलाई चाहिँ तपाईँको के हो, यो मान्छेले चिनेको छ कि छैन भन्ने कुरा चाहिँ मैले भन्दैछु।
अच्छा अप्ठ्यारोहरू। हजुर हजुर। ए ल ठिक छ, एकदम राम्रो। ए हजुर। छैन।
त्यो साथसाथै तपाईँहरूको गाउँमा पनि लिएर आउने प्रयास गर्छु।
ए हजुर। हजुर कार्यक्रम ल्याउँदै हुनुहुन्छ नि?
त्यो टोलमा तपाईँहरूको बैठकको बेला आएर म तपाईँहरूलाई समय दिनेछु, विशेष गरी अभिमुखीकरण कार्यक्रम।
हजुर। हजुर हस् हुन्छ, thank you, धन्यवाद तपाईँलाई।
हस् हस्
हस् हुन्छ त सर,
ल
हस् हस्
हस्
धन्यवाद।
हस् हस्।
धन्यवाद छ है त। हजुर हजुर।
बाबा
के
चिलायो।
कनाउनु मोबाइल बोकेको छ नि? के अरे त अलिक घटेको थियो, बढिरहेछ नि फेरि नि।
ल भयो,
ल
जानु हो
हजुर ल जाउँ भाइ, ल हिँड, ल जाउँ है दाजु।
जाउँ।
केटो त मोबाइल हेरेको हेरेकै एक पावा त्यति यतिले पुग्छ दाजु। हजुर
कति हुन्छ एक पावा भाइ?
यति नै हुन्छ हजुर, यति नै पुग्छ।
हो
जोखाउनु यो कति रुपियाँ आउँछ? हजुर
भाइ म एक्लै तिनजना पनि मार्नु सक्दिनँ होला।
अब यहाँ तल मात्रै पुग्नु नि, अझै कहाँसम्म पुग्नु पऱ्यो?
त्यस्तो साह्रो कमजोरी लिएर हिँडेको होइन नि भाइ,
हजुर
त्यति साह्रो कमजोरी भएर हिँडेको होइन।
होइन, तैपनि दाजुलाई। हस् हुन्छ, ल लागौँ है, ल जाउँ सानै। ओ आमा त गेममा यसरी चाहिँ मोबाइल त दिनु हुँदैन हौ,
कान्छा लु त्यसरी त भएन, त्यसरी त रहेछ त पापाले मोबाइल नदिनु खोजेको।
नदिनु। ल गएँ है म चाहिँ।
चामल
ए कहाँ छ चामल चाहिँ?
चामल कान्छाले बोक्छ।
ऊ पर छ। ओ हजुर दाजु, ल
कसले पठाएको?
यो गाउँबाट।
गाउँबाट कुन चेलो लिएको?
ल
ल
जाउँ है दाजु,
ल जाउँ ल।
माथि जाने नि त, बुटहरू ग्लुहरू किन्नु जाने।
पर्वत
खै मोबाइल चाहिँ ठ्याङ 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 मोबाइल त खेल्दैन साथी त।
यही छ। म खेल्छु, खेल्न भने मलाई पाप लाग्छ भन्छ उनीको। मेरो फोन आएकै छैन, यो त खेल्न पो दिएको त मलाई।
ए ल,
पर्वतको पछाडि कान्छी।
कस्तो ज्ञानी छ, कपा नमस्ते भन्छ त्यसरी नमस्ते गर्नुपर्छ।
ज्ञानी हो त ज्ञानी।
तिमी त नमस्ते गर्नै भन्नुपर्छ, नमस्ते गर भन्नुपर्छ त।
बाई बाई। कुकुरको स्वर। यसैबाट स्कुल छोड्नुपर्छ नि।
हजुर ए यहीबाट
युएसएमएन।
आहा
म टोइलेट गएको है।
बहिनी आइयो फेरि।
हजुर चामल, चामल ल्याएकै भाउजू त्यहाँ।
ए हुन्छ कान्छा।
हजुर यो अन्दाज चामल अनि यो साग सब्जीहरू भेजी दाजु फेरि खानुहुन्न कि मासु मासु मांसहरू अनि भेजी भनेर दाजु र खै खै त्यहाँ
नि होइन। बाबा के पो थियो उठ्किन जान्न
कान्छाले पनि अब कान्छाको त होमवर्क छैन भन्दैछ आज।
छैन।
रक्सी चाहिँ दह्रो खान्छु भन्दै थियो, नदिएको।
कान्छालाई रक्सी चाहिँ
रक्सी त नदिने, धेरै खर्च हुन्छ नि कहाँ खाइहाल्छ नि केटोले त 50 रुपियाँको भन्दा बढी एक टोकमै। धनियाँ यहीँ बनाउनु भएको छ।
म कस्तो छु? ह्यान्डसम छु?
त एकदम ह्यामसम।
हिरो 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 रहेछ।
हजुर लु लु जाउँ मासतिर फेरि। त्यो सानोको कुट फाटी गएछ, भाँची पठाएछौ। बस्नुहुन्छ होला गल्नुभयो पनि।
अँ हुन्छ भाइ, होइन ठिकै छ।
हजुर हजुर यहाँ माथिल्लो अघिको उमा त्यतातिर फेरि घुम्दै डुल्दै।
ए अँ
अह दाजु नमस्कार छ है मेरो दाजुलाई, मेरो दाजुलाई एकदम नमस्कार।
म प्रेम गोले हो।
प्रेम गोले दाजु जाउँ मासतिर चिया खानु, चिया खानु जाउँ न।
नजाउँ होला। होइन नजाउँ।
होइन जाउँ न, के छ र काम अनि चिया खानु
मलाई त चिया त अब अहिले त खाँदिनँ नि म, बिहान मात्रै हो।
हो बिहान मात्रै? ए न त दाजु जाउँ भनेर नि।
ल है हजुर।
ल प्रेम गोले दाजु।
उहाँ हाम्रो निर्जला बहिनी हो।
ए बहिनी नमस्ते। ए हजुर ज्यू बोया घर।
उहाँ चाहिँ घर चाहिँ बोया हो।
ए हजुर हजुर हजुर। ए पाहुना।
हजुर हजुर, म त धेरै भइसक्यो मैले।
ए ज्यू कहिले आउनुभएको बहिनी यता? यतै बस्नुहुन्छ?
हजुर।
ए यहाँ बस्नुहुन्छ? ए ज्यू ज्यू। ल हस् हुन्छ त, thank you. उनका ओडा निगे कोन्ची म ढाकको बजार लेमखा अनि खान्छ है
ए ल ल ल आखुमाङ
गएको
आएको म अनि काइसाले हाम्रो काममा चाहिँ चुप्टुङ।
म चुप्टु चाहिँ उन्न लेखा रहेछ
माङकोले
ए माङकोलेन चाहिँ कान्छा चाहिँ
मागले सब कान्छा साइला बुरुङे
कान्छा मुडानी
ए ओड्री उङ्याङ। ए ल ल ठिक छ ठिक छ।
ओरा यहाँ गाउँ
लु लु ल अङ्कान चाहिँ मोडाङ है युङ चाहिँ खाने।
ल है ल ल कान्छा ल
ओरा जितेवटा जिते युङ
ए मोडाङ ए युङ याङ हजुर।
उ बानक जिते बानक छ
हस् हजुर मानबायोग बजार घुम्नु आइयो नि त फेरि। आहा ल आहा हजुर भलग बनाउँदैछु नानु, नानुलाई ठ्याक्कै चिन्नु भएछ हौ।
जाऊ न।
मेरै साथी हो,
ओ जितन सँगै जाउँ।
मेरै साथी हो बाबा।
के कता गएको अरे हामी कान्छा अहिले?
कुन हजुर Example example
कुट किन्न? के हो कुट भनेको? example exam board.
कुट किन्ने अरे साथीले कुट। नमस्कार दाजु, नमस्कार। कुट छैन दाजु? हजुर कुट दिनुहोस् न।
लु भाइ।
हजुर प्लास्टिकवाला नै होला दाजु। कस्तो खालको ऊ कुट? कुट कस्तो तिमीलाई हुन्छ दिनुहोस् न एउटा। अनि पेन्सिल भने होइन, अस्ति नै लगेको यहीँबाट पेन्सिल सिधायो हरायो के गर्यो?
लु कस्तो र
हजुर
कस्तो र
ग्लु यो बोर्डहरू त्यस्तै हुँदै टाँस्ने नर्मल खालके त्यस्तै हुन्छ। हजुर बच्चाहरूलाई यसरी पेन्सिल एक हालिदिनुहोस् त।
पेन्सिल
हजुर राम्रैमा दिनुहोस् न। हजुर हुन्छ सर, त्यो राम्रै होला नि होइन? हस् अरू के छ?
खोइ
अब खोयो भने चाहिँ तिमीले चाहिँ अरू के छ?
टेप
ग्लु
चाहिएको चाहिँ के
टेप
अनि बोर्ड टेप पनि हो। टेप अरे। हजुर
कुन खालको?
टेप। हजुर कति भयो नि सर?
150 भयो। यो चाहिँ यतिकै राखिदिन्छु मैले छुटमा।
ए thank you. ल त सर thank you है सर। हजुर
250 हुन्छ 100।
अब हामी कहाँ पो जान्छौँ? यहाँ पर अलिकति काम छ हौ।
जाउँ न।
हजुर जामाहरूको लागि जामा चाहियो।
बाबा अर्कै कलरको भनेको।
हजुर ल दिदी नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै नमस्कार।
नमस्कार हजुर, नमस्कार।
फेरि पो आइपुग्यो त।
आउनु न, के चाहिने हेर्नु?
एउटा यसो जामा कपडाको लागि धामीहरूले सेतो कपडामा बनाउँछ नि, ओढ्छ नि त्यस्तो
कपडाको लागि भन्नाले सिथानको कपडा?
थानको सेतो। हजुर
ए छ त्यो त। म त सेतो धामीको जामा त ए धामी पनि खेल्नुहुन्छ?
हजुर, म धामी बन्नुपर्ने छ अनि चाहियो। हजुर खेल्नु पऱ्यो भनेर यसो।
म पठाइदिन्छु होइन, म एकैछिन यहाँ नै गएर आइहालेँ ल।
ल ल, यहाँ हुन्छ, पठाइदिन्छ।
बाबा रिमोट कन्ट्रोल कार कहिले बनाइदिने?
हजुर के
रिमोट कन्ट्रोल कार चार्जिङ
हजुर
थाहा छ तिमीलाई कस्तो बन्छ? तल
धामीको त्यही जामा जस्तै झुम्का।
जामा जस्तो हो।
कति लाग्छ भन त? यो
कपडा त यस्तै हो नि, सेतै नै होइन यो।
सेतै हुन्छ ल। सेतो र पहेँलो भन्दै थियो।
तल टक्क पहेँलो तल पट्टी हाल्नु दुई ठाउँ,
हजुर हस् हुन्छ, सेतोकै गरौँ, पहेँलो भन्दा पनि सेतो चाहिँ राम्रो।
सेतो गर्नु पहेँलो। हजुर,
एउटा फेरो लगभग
यो 4 मिटरको जस्तो हुन्छ फेरो, दुईटा गर्दाखेरि
रञ्जना 900 भन्दैतिर गयो
यतिको फेरि लाग्छ?
सानो मोबाइलमा व्यस्त हो।
लाग्दैन होला, यसको 3 भाग हुन्छ होला होइन? 1040 भयो तपाईँलाई।
1040 भयो। अनि यो उको कति पो हुन्छ यसको
ज्याला त अब उसैलाई
त्यसलाई चाहिँ अलिक महँगै पर्छ है, यस्तो अप्ठ्यारो हुन्छ।
राखौँ र त्यहाँ त्यो पनि हजुर मिलाएर भन्नुहोस् न,
ज्याला कति भन्नु?
1500 पर्छ यसको।
भन्नुहोस् है।
हजुर
ल त्यो पनि जोडाउँ त, जाउँ।
2540।
2500 भयो। ए हस् हुन्छ। हजुर हजुर हजुर
ज्यालाको त अब उसैलाई भन्नु होइन, फेरि तपाईँको अर्जेन्ट पनि रहेछ,
जसले गर्छ त्यसले।
अर्जेन्ट त खास होइन, अब आउनु पाइँदैन र, आउनु पाइने भए त
आउनु जानुलाई हैरान हुन्छ होला नि है, गाडी भाडा त्यस्तै।
हैरान छ नि त। यो पच्चमै यो सम्म र तपाईँलाई 2540 नि।
ल यसो गरिदिन्छु नि म, यसैबाट उसलाई दिइदिन्छु नि है।
हस् हुन्छ, हस् 1000 2000 3000। ल यसबाटै मिलाउनुहोस् है।
हुन्छ, माइनस 3000मा 460 तपाईँलाई भयो, 1500 उसलाई दिनु पऱ्यो।
2500। हजुर हस् हुन्छ। अब नजिक भए त यस्तो हुन्थ्यो कि फेरि हो नि, अब टाढो पर्छ, आइरहन पनि पाइन्न, अनि त्यो भएकोले गर्दाखेरि।
अब अलिकति लामै पछाडि धुँदा गर्दा घट्छ भन्छ होइन, त्यही मात्रामा।
ल हस् हुन्छ। 53 इन्च, 53 इन्च है।
22, 22.5।
22। ए हजुर
हजुर
बनायो बाबा।
17
17।
17।
ए नाप पनि लिनुभयो यहाँ सरले।
भयो।
मलाई पनि थाहा थिएन नि त उसले यस धामीको पनि लुगा सिलाउँछ भनेर।
हजुर
अब कोही भन् कान्छा कि तिमी यहीँ
सानो जाने होइन घर?
कान्छ कान्छ यस्तै
बस?
आमामा मोबाइल भेटेको त छोड्दैन त साथी त।
मोबाइल भेटेपछि
ल यति नै होला दाजु हाम्रो, अब फर्कौँ है दाइ।
हुन्छ।
ल दिदीलाई पनि देऊ त्यो टाँस्छ न।
यो कुट्टा छ, यी मेरो कुट।
Wow, congratulation.
यी बाबाको मनी, पोकेट, पेन्सिल,
अँ
यस्तोबाट पो किन्नु भएको?
टेप, ग्लु। ल बाबु ग्लु चाहिँ कुन कसरी निकाल्ने?
नुमाल चाहिँ अलि अझै मजाले तल पनि टाल्नुपर्छ उमा, अलिक घुमाउ न, सुई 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 घुमाउ न।
बाबा यसलाई कसरी चाहिँ टाल्नु? ग्लु त नहाल्ने, म टेपले नै।
अब उतापट्टि घुमाइलानुपर्छ नि।
बाबा टेप चाहिँ निकाल्नै सकिँदैन।
होइन उसले यसलाई के त्यसलाई उता ब्याक अँ त्यसरी त्यता
यसलाई ए
अलिक लागेन नि, लाग्यो।
लाग्यो। यो देखिँदैन के
ल त्यो तिम्रो पहिले ऊ पनि टाँसौँ न,
ए देऊ न मेरो
डोरेमनको।
तल्लो तल्लो मात्रै टाँस्नुपर्छ हो, त्यहाँ चाहिँ
मेरो डोरेमनको आँखा देख्दैन फेरि।
पुरै घस्नुपर्छ सुई ती।
सुई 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 टटर।
पानी टेप भनेको नि त। यी उइ मजाले राख त यहाँ।
होइन यसले त्यसले हो तिम्रो चाहिँ, अँ अँ पानी टेपले हो तिम्रो चाहिँ।
त्यसले त फेरि उकाउँदाखेरि मेरो त ऊ हुन्छ नि त, उकाउँदाखेरि यस्तो निक्लिन्छ।
टाँसिन्छ भुइँमा।
यसलाई क्रस हानिदिउँ यसरी।
कसरी चाहिँ त
माङ्गो टाँस्यो
बाबा अनि
चिटिक्कै लट्ठै परोस् सारा दुनियाँ मलाई देख्ने के भन्छ लास्टमा त कस्तो होइन, डोम्स होइन जुम्स, जुम्सलाई र डोम्स बनाइदेऊ चिटी।
किन
टाल्देऊ न सानो अकली मजाले,
सानो ग्लुले टाँसेको भए हुन्थ्यो,
गुलो टाँस्दैन होला त्यो, कि टाँसिन्थ्यो?
टाँसिन्थ्यो।
ए मेरो होमवर्क छैन भनेर।
होमवर्क छैन भनेर, होमवर्क छैन रहेछ कान्छाको।
मेरो
ओइ आज यो भेटेको छु नि,
दामी टाँसेछ नि।
त्यो महँगो राम्रो। अस्ति पनि मैले किनिदिएको थिएँ त एकको भर्खरै।
अब तपाईँहरूले जसले यस्तो किनिदिनु हुँदैछ, मम्मीले पनि यस्तै किनिदिनुहुन्छ आएर, बाबाले पनि।
मामहरू कति कति खाने नानीहरू
मिडियम दिलको पहुँच दिए।
खाँदा पनि खान्छ।
उसको तेरी
यति खाने
छोड्यो होला।
खाऊ न है, त्यति त्यति त।
ओ यति मात्र मलाई चाहिँ।
त्यति नै अरे हजुर, धेरै हुन्छ।
ऊको उसको दिदीहरूको पनि खाइहाल्यो, नराखिदिनु।
सानोहरूले नै।
म फुलकोपी खाने, फुलकोपी मनपर्छ।
खाने केटाकेटी
कस्तो हुन्छ अरे फिरफिरे?
हामी
फिरफिरी कस्तो नाच्छ अरे?
इन्डुमा देखाउ त, इन्डुमा लाउँछ देवा।
मासु नपकाएको तिनीहरूको मासु नखाने।
के यस्तो घुमाउ त, ऊ यस्तो के देवा।
र हामी जतिको फेरि खोज्दाखेरि
मलाई चाहिँ कस्तो अप्ठ्यारो हुन्छ,
खै हेर्ने मैले चाहिँ।
आइज कान्छु
कस्तो राम्रो माथि खानु अरे सागुरु हुन्छ अरे।
ल जाऊ माथि।
पानी लगाइन्छ है।
ल
हेर्दा हेर्दैमा
ल माथि गएर खाऊ न।
यति नै यहाँ खाइसक्नु म्याम।
जाऊ माथि।
सन्ध्याले हालिदेऊ ल।
कोही छैन, म खान्छु। बाई
ल ल माथि।
बाबाज्यू, हामी खानु बाई। मिठो छ तरकारी। के छ? पानी उता छ त, दिउ दिउ छ हो? अह पानी छ। क्या मस्त तरकारी। हजुर। हस्। यो तरकारी बनाउनु मैले कति सहयोग गरेँ।
कसलाई?
लसुन केलाएँ, बोडी, दाजु फेभरेट दाल र तरकारी। म चाहिँ यहाँ सक्दिनँ। खुइली 5 रुपियाँको गिलास हो र यो सस्तो गिलास। यसलाई 5 रुपियाँ, यसलाई 5000।
खानेकुरा पनि आदि भइसक्यो।
ल ठिक छ। हजुर खानुपर्छ नि।
हाम्रो जिते भाइको घरमा खाइँदैछ।
हजुर। ज्यू। दाजुमाइलाई कति वर्षमा आउनुभएको बस्छु?
म त धेरै वर्ष भयो नि,
12 वर्ष भयो दाजु।
10-12 वर्ष जति नै।
कता
कहाँ 10-12 वर्ष हौ दाजु?
गाउँ गाउँ छोडेको गाउँ छोडेको त 47 सालमा।
गाउँ छोडेर चाहिँ होइन, आएर चाहिँ। गाउँ छोड्नुभएको त उहिले नै नि दाजुले त।
47 साल।
47। अनि
अहिले हो त
47 साल भनेपछि त
एक जुगाइ भयो नि अब त।
एक जुगै भयो। चण्डीहरू नाच्नुभएको याद छ दाजुलाई? र चण्डी यस्तो मजाले नाच्नुहुन्थ्यो। ए हजुर, धनकुटामा गर्नुभयो।
चण्डी
मलाई बोलाएर माथि गएर
दाजु तपाईँले
पहाडको पानीमा एकदम
पानीमा पकाएको चामल
हजुर हजुर अर्कानी।
मिलो होला।
यो मासुवाला चाहिँ ठिक हुन
मासुवाला चाहिँ ठिक हुन्छ, अमिलो।
पुरा यस्तो हुन्छ बडा बिचरा भोलि
कान्छाले नखाऊँ है भन्नुभयो अनि ल ल भन्नु।
दाजु भेजी
मासु
अहिले त कोपीको यस्तो राम्रो खाइन्छ।
हजुर
साह्रो मिठो।
हजुर।
अर्ग्यानिक पानी, अर्ग्यानिक सबै कुराहरू
हजुर, अर्ग्यानिक। उतै धनकुटा? ए यतैबाट फर्किनु हुने?
यहीँबाट नै।
ए
भोलि हाम्रो लगभग आधी घन्टाको मात्रै छ काम।
ए हजुर।
त्यो सिधाइ
तरकारी पनि।
यहाँसम्म मेरो है। अनि मैले अनि कसरी चाहिँ जानु पर्ने रहेछ, भाइले लगेर 10,000 पैसा दिन्छु भनेर मैले लगेर गएको यो।
भाइले भूमि भाइसँगै गएको हो। अनि त्यहाँदेखि गयौँ, अनि त्यहाँदेखि फेरि।
कोही बेला बाटोमा हिँड्दा यसो यसो गर्दा गाडीले पचाइ पनि दिन्छ। हिजो अस्ति हाम्रो गाउँमा एकजना छोरी मान्छे दिएछ, अनि ताता चुल्हा सबै नै सबै।
ल मान्छेको।
हिजो अस्ति आज 15 दिन जस्तो मात्रै भयो, मेरै घरको हो त्यो त। अनि त्यस्तो फेरि को रहेछ भने नि त्यो ऊ रहेछ, सुन्दरीको छोरा जेठो पो रहेछ त त्यो मार्ने
अबै
ज्वाइँ हो भरत भन्ने।
को मिलन भन्ने चाहिँ दाजु?
त्यो मिलन भन्ने हाम्रो शान्ताको साथी नि।
यहाँ तल भरत मिलन
चिन्छु, मिलन चाहिँ भन्ने चिन्दिनँ। 35 दिन कसको एलपी तिर्नु पर्यो नि है।
35 दिन
ए त्यो उसले तिर्नै पर्दैन, सङ्घले तिरिहाल्छ।
सँगै
1 लाख